दर्शकबिन यो हेर्न सक्नुहुन्छ, हामी अहिले ठ्याक्कै काठमाडौँको माइतीघर मण्डलाबाट बानेश्वरतर्फ लागिँदैछौँ। हिजो चालेको गेन्जी पुस्ताको यो कदम पक्कै पनि नयाँ नेपालको सुरुवात हुन सक्ने आशंका गरिएको छ। दर्शकबिन, आजको दिनमा गेन्जी पुस्ता मात्रै नभएर सम्पूर्ण अभिभावक पनि यो आन्दोलनमा जोडिएको छ। दर्शकबिन, अभिभावकदेखि लिएर सच्चा नेपालीहरू सबै यो आन्दोलनमा जोडिसकेको अवस्था छ। किनभने हिजो आन्दोलनमा नेपाल सरकारले जसरी 21 जना विद्यार्थीको निहत्या गरियो, हत्या गरियो, त्योभन्दा पनि 300 जना भन्दा बढी विद्यार्थीहरू घाइते छन्। मेडिकल अस्पतालमा विभिन्न लगायतका विभिन्न नेपाल काठमाडौँको विभिन्न अस्पतालहरूमा भर्ना छन्। त्यो बच्चाहरूको ज्यान बच्छ बच्दैन थाहा छैन। प्रार्थना गरौँ त्यो बच्चाहरूको पनि ज्यान बचोस्। यो जुन प्रकारले नेपाल सरकारले संविधानलाई मिचेर काम गरेको छ, हिजो नेपाल सरकारले संविधानलाई मिचेर संविधानलाई कुल्चेर अगाडि बढेको छ। किनभने स्टुडेन्टहरूलाई प्रहरीले लठीचार्ज गर्ने, असुर ग्यास प्रहार गर्ने, बन्दुक प्रहार गर्ने अधिकार कसले दियो? त्यो अधिकार उनीहरूसँग छैन, तर पनि उनीहरूले संविधानलाई कुल्चेर हिँडेको छ। दर्शकबिन, संविधानलाई कुल्चेर उनीहरूले जसरी यो तानाशाही चलाएको छ नेपाल प्रहरीद्वारा, नेपाल प्रहरीलाई जसले यस्तो तानाशाही गर्नको लागि आदेश दियो, पक्कै पनि त्यो व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। हुन त गृहमन्त्री रमेश लेखकले राजीनामा दिइसक्यो, तर पनि राजीनामा दिएर मात्रै पुग्दैन दर्शकबिन। पक्कै पनि उसले जसरी संविधानलाई मिचेर अगाडि बढेको छ, उसको रमेश लेखकलाई कडाभन्दा कडा छानबिन गरेर कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने यो हुलको माग रहेको छ दर्शकबिन। यो जनताको यो आक्रोश, यसमा यो शब्दहरू व्यक्त गर्न सकिँदैछ र तमाम नेपाली आमाहरू मेरो छोरा फिर्ताले, मेरो छोरी फिर्ताले, मेरो सन्तान फिर्ताले भन्दै रुई कराई गरिरहेको छ दर्शकबिन। यो दृश्य हामी तपाईँलाई यो प्रत्यक्ष यहीँबाट हामी छौँ अहिले काठमाडौँको ठ्याक्कै यो बानेश्वर माइतीघर मण्डलाबाट बानेश्वरतर्फ लाग्दैछौँ दर्शकबिन। हेर्न सक्नुहुन्छ अहिले देशको विभिन्न ठाउँहरूमा आन्दोलन चरमबद्ध चर्किरहेको छ भने काठमाडौँमा भने टायर बालेर विभिन्न क्षेत्रहरूमा आन्दोलन सुरु भइसकेको छ। यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ दर्शकबिन। हामी जाँदैछौँ सांसद भवन अगाडि दर्शकबिन। सांसद भवन अगाडि देख्न सक्नुहुन्छ आग लागि भएको छ दर्शकबिन। हामी तपाईँहरूलाई यो प्रत्यक्ष देखाउँदैछु दर्शकबिन। यहाँनिर जति पनि नेपाली मन भएका सच्चा नेपालीहरू हुनुहुन्छ, यदि तपाईँहरू पनि गेन्जी पुस्तालाई नयाँ नेपाल ल्याउनको लागि समर्थन गर्नुहुन्छ भने यो भिडियोलाई कृपया सेयर गर्नुहोला दर्शकबिन र कमेन्टमा जय नेपाल लेख्नुहोला। हेर्न सक्नुहुन्छ दर्शकबिन, यो नेपाली जनताको यो आक्रोश हिजो गेन्जी पुस्ता या भनौँ स्टुडेन्टहरूको मात्रै आन्दोलन थियो भने आज स्टुडेन्टहरूको मात्रै आन्दोलन रहेन दर्शकबिन। यो अब सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीको आन्दोलन बनेको छ, सबै अभिभावकको आन्दोलन बनेको छ, सबै व्यक्तिको, सबै नेपालमा जो जो हुनुहुन्छ सबैको जिम्मेवारी बनेको छ यो आन्दोलनलाई समर्थन गर्नको लागि दर्शकबिन। किनभने नेपाल सरकारले संविधान मिचेर काम गरेको छ। विद्यार्थी मार्ने अधिकार कुनै पनि संविधानमा छैन, तर नेपाल सरकारले हिजो जसरी संविधान मिचेर अगाडि बढियो त्यो एकदम घोषणा, त्यो एकदम अपच्य व्यवहार हो दर्शकबिन। यो हामी त्यो अपच्य व्यवहारको आज यहाँ विरोध प्रदर्शन गर्नका लागि नेपाली अभिभावकदेखि लिएर सम्पूर्ण नेपाली जनताहरू आज यहाँ उपस्थित हुनुभएको छ दर्शकबिन। र विभिन्न देशका हाम्रो नेतादेखि लिएर विभिन्न अभियन्ताहरू पनि यो आन्दोलनमा जोडिएको छ। जस्तै कि बालेन शाह हर्का सम्पाङले पनि यो आन्दोलनलाई समर्थन गरिसकेको छ दर्शकबिन। हर्का सम्पाङ पनि स्वयं आन्दोलनमा उत्रिसकेको अवस्था छ अहिलेसम्ममा। र बालेन शाहको पनि पक्कै पनि हामी नयाँ अपडेट आउन बाँकी छ। पक्कै पनि बालेन शाहले पनि यो आन्दोलनलाई समर्थन गर्छ होला। उसले मौखिक रूपमा त पहिलेदेखि नै आन्दोलनमा समर्थन जनाइरहेको थियो, तर उसले प्रत्यक्ष रूपमा समर्थन चाहिँ पक्कै पनि कहिले गर्ने हो त्यो दृश्य यो आम जनताले बालेन शाहलाई पनि खोजिरहेको छ दर्शकबिन। बालेन शाह कता छौ, कम टु लिड भनिरहेको छ दर्शकबिन। यो जनताहरूले, यहाँनिरको जनताहरूले यो आक्रोश, यो गेन्जी पुस्ताहरूले बालेन शाहलाई नै लिडर मान्दै बालेन शाहलाई तिमी आउनु पर्यो बालेन शाह भन्दै आन्दोलनमा यो आन्दोलनमा त्यो नारा पनि गुन्जिएको सुन्न सक्छौँ दर्शकबिन। हामीले यो देख्न सक्छौँ दर्शकबिन। हामी सांसद भवन अगाडि जाँदैछौँ दर्शकबिन। सांसद भवन तोडफोड भएदेखि आज यहाँ टायर बालेर आन्दोलन चरमबद्ध रूपमा चर्किरहेको छ दर्शकबिन। हामी यो दृश्य तपाईँलाई देखाउँदैछु। हामी प्रत्यक्ष यो दृश्य देखाउनेमा हामी नियन्त्रण छौँ दर्शकबिन। तपाईँहरू हामीसँग जोडिँदै बस्नु होला दर्शकबिन। हामी जस्ताको तस्तै यो भिडियो राख्नेछौँ दर्शकबिन। यो दृश्य हामी देखाउँदैछौँ दर्शकबिन तपाईँहरूलाई। हामी माइतीघर, हामी स्टार्ट सुन्धाराबाट, न्यु रोडबाट सुन्धारा हुँदै, सुन्धाराबाट भद्रकाली हुँदै, माइतीघर मण्डला हुँदै हामी अहिले यहाँ बानेश्वर आइपुगिसकेको छ दर्शकबिन। यत्रो लामो पैदल यात्रा गरेर हामी रिपोर्टिङ गर्दैछौँ र यो आन्दोलनकारीहरू पनि यत्रो लामो पैदल यात्रा गरेर आफ्नो आन्दोलनलाई निरन्तर जारी गर्दै आइरहेको छ दर्शकबिन। जारी छ यो आन्दोलन, जारी छ यो आन्दोलन। अब कहाँ गएर तुङ्गिन्छ, के गरेर चाहिँ तुइन्छ भन्ने यो आन्दोलन हामी हेर्न हाम्रो आँखाहरू तर्सिरहेको छ दर्शकबिन, मनभरि आँसु छ दर्शकबिन। हाम्रो धेरै पुस्ताहरू, धेरै भविष्य मारिएको छ हिजो दर्शकबिन, धेरै भविष्य मारिएको छ। सयौंको सपना चाकना चुर भएको छ। 21 जनाको अस्तित्व मेटाइएको छ दर्शकबिन। नेपाल सरकारले 21 जनाको भर्खर सपना देख्ने उमेरमा उनीहरूको सपना सखा पारिएको छ दर्शकबिन नेपाल सरकारले। यो देख्न सक्नुहुन्छ यो दृश्य सांसद भवन अगाडि बानेश्वरको चोकमा यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। बानेश्वरको चोकको यो दृश्य हामी तपाईँलाई देखाउँदैछु दर्शकबिन। बानेश्वर चोकमा जसरी यो आन्दोलन प्रदर्शन भइरहेको छ देख्न सक्नुहुन्छ दर्शकबिन। टायर बालेर आगो लागि भइसकेको छ। हामी अझै पनि यो आन्दोलनले केपी चोर देश छोड जस्ता नाराहरू लगाइरहेको छ र देशका सबै अग्रजहरू, देशका सबै नेताहरूलाई गाली गरिरहेको छ र नेताहरूको घर घरमा गएर तोडफोड गर्ने अभियान चलिसकेको छ। नेताहरूको घर घरमा गएर तोडफोड भइरहेको छ दर्शकबिन। यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। हामी देखाउँदैछौँ, हामी प्रत्यक्ष प्रसारणमा छौँ दर्शकबिन। तपाईँहरू हामीसँगै जोडिँदै गर्नुहोला। देख्न सक्नुहुन्छ दर्शकबिन, देख्न सक्नुहुन्छ, सायदै देख्न सक्नुहुन्छ दर्शकबिन।
सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
यहाँ अभिभावक, तपाईँ के भन्न चाहनुहुन्छ हिजोको घटनापछि? तपाईँ के भन्न चाहनुहुन्छ?
यो जेनजीको आन्दोलन होइन, यो भ्रष्ट सरकार, यो नाटाबाज सरकार, यो चोर सरकार विरुद्धको आन्दोलन हो।
हजुर हजुर हजुर
जेनजीबाट सुरु भएको थियो। सरकार नढलिकन यो आन्दोलन रोकिँदैन,
हजुर हजुर। सुन्न सक्नुहुन्छ दर्शकबिन, नेपाली जनताको यो आक्रोश, सरकार नढलेसम्म यो आन्दोलन रोकिँदैन भन्ने टाइपको यो नारा देख्न सक्नुहुन्छ दर्शकबिन।
यो जेनजीको मात्र आन्दोलन होइन, सारा नेपालीको आन्दोलन हो।
देख्न सक्नुहुन्छ यो अगाडि पक्कै पनि म त्यो भिडको बिचमा गएर त्यो आगो त देखाउन सक्दिनँ होला, तर यो धुवाँ देख्न सक्नुहुन्छ दर्शकबिन।
भ्रष्ट सरकार मुर्दाबाद।
यो धुवाँको यो आन्दोलन देख्न सक्नुहुन्छ दर्शकबिन। यो धुवाँमा टायर बालेर बानेश्वरको चोकमा जसरी यो आन्दोलन प्रदर्शन भइरहेको छ, यो दृश्य एकदम दर्दनाक छ दर्शकबिन। हेर्न सक्नुहुन्छ दर्शकबिन, यो दृश्य हामी तपाईँलाई देखाउँदैछु दर्शकबिन। यो दृश्य देख्न सक्नुहुन्छ, हिजो जेनजी समुदायले गरेको आन्दोलनपछि आज यसमा अभिभावक पनि जोडिएको छ। हिजो जेनजी समुदायको मात्र आन्दोलन थियो भने हिजो नेपाल सरकारले 21 जना विद्यार्थी मारे, 300 भन्दा धेरै घाइते बनाए। त्यसपछि आज देशभरि अभिभावकहरू पनि जुटिएको अवस्था छ र देशभरिका अभिभावकदेखि लिएर जेनजी समुदायको जेनजी पुस्तादेखि लिएर सम्पूर्ण नागरिकहरू, नेपाली नागरिकहरू अहिले बानेश्वरतर्फ लाग्नको लागि माइतीघरमा भेला भइसकेको छ। यो दृश्य हामीहरू पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यत्रो भेला छन् दर्शकबिन। हामी यो दृश्य तपाईँहरूलाई यहीँबाट माइतीघर मण्डलाबाट प्रकाशित गरिँदैछौँ दर्शकबिन। पक्कै पनि जेनजी पुस्ताको नयाँ पुस्ताको यो नयाँ पुस्ताको यो पहलले देशको परिवर्तन सम्भव छ भन्ने एउटा सङ्केत देखिरहेको छ दर्शकबिन। अहिले सत्तादेखि, सदनदेखि, प्रहरीदेखि सम्पूर्ण मन्त्रीहरूसम्म हल्लिरहेको छ र दुईजना मन्त्रीले अहिलेसम्म गृहमन्त्री र कृषि मन्त्रीले राजीनामा दिइसकेको अवस्था छ भने देशमा अब देशव्यापी रूपमा यो आन्दोलन चर्किँदैछ। पक्कै पनि अब देशभरि सम्पूर्ण सांसदहरूदेखि सबैले यसमा समर्थन जनाउँदैछ र विभिन्न हर्क साम्पाङ बालेन शाहले पनि यो जेनजीको आन्दोलनमा समर्थन गरिँदैछ, समर्थन जनाउँदैछ र यो दृश्य हामी तपाईँलाई यहीँबाट देखाउँदैछौँ दर्शकबिन। अब हेरौँ यो दृश्य कतिसम्मको चर्किने छ। पक्कै पनि परिवर्तनको नयाँ मुहार, नयाँ घाम झुल्केको अवस्था हामीलाई यो लागिरहेको छ दर्शकबिन। यो जेनजी पुस्ताको आन्दोलनले त्यो खालको दृश्य देखाइरहेको छ। पक्कै पनि नयाँ पुस्ताको यो आन्दोलनले भोलिको दिनमा भोलिको सन्तानले सुख पाउँछ भन्ने टाइपको यो सङ्केत देखाइरहेको छ दर्शकबिन। हामी यो तपाईँहरूलाई यो प्रत्यक्ष यो माइतीघर मण्डलामा यो दृश्य देखाउँदैछु दर्शकबिन। दर्शकबिन यो दृश्य देख्न सक्नुहुन्छ, यहाँ युवाहरूको यो आक्रोश देख्न सक्नुहुन्छ दर्शकबिन। हामी छौँ अहिले ठ्याक्कै काठमाडौँको सांसद भवन अगाडि यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। सांसद भवन अगाडिको यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। यो हिजोको भन्दा पनि कम छैन दर्शकबिन, यो हिजो जति थियो त्यति नै छ आज यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। हामी यहाँ ठ्याक्कै सांसद भवन अगाडि छौँ दर्शकबिन। हिजो जति थियो आज पनि त्यति नै छ। तपाईँ के भन्न चाहनुहुन्छ?
बोतल हानेर हाम्रो चाहिँ हजुर
के भन्न चाहनुहुन्छ? तपाईँ के भन्न चाहनुहुन्छ? हिजोको यो आन्दोलनपछि आज फेरि तपाईँ उपस्थित हुनुभएको छ, केही भनाइ राखिदिनुहोस्।
हजुर हिजोको जुन आन्दोलन भएको छ, विद्यार्थीहरूले आफ्नो हक अधिकारको लागि बोल्न पाइँदैन।
हजुर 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 हजुर
भ्रष्ट सरकारले आज विद्यार्थीमाथि दमन गरेको छ, लाखौं युवा खाडीमा पुग्नु परेको छ, त्यहाँ पनि दुःख छ। तर हामीले तिरेको कर, हामीले हाम्रो दाजुभाइले तिरेको रेमिटान्समा यही नलायक सरकार चाहिँ मोज मस्ती गर्दैछ। सो म यही भन्न चाहन्छु, राजीनामा दिएर हुँदैन, हामीलाई रगतको बदला रगत चाहिन्छ।
हजुर हजुर
आम जनताको बीचमा केपी ओलीलाई सञ्चार मन्त्री र गृहमन्त्रीले र यहाँको सिडिओ लगायतले जुन आदेश गरेको छ गोली हान्ने, तिनीहरू सबैले हाम्रो हातमा समर्पण गर्नुपर्छ। यदि कुनै पनि व्यक्तिले सम्झौता या केही गर्छ भने त्यतिले हामी मान्दैनौँ, किनकि अहिलेसम्म धेरै भयो, धेरै छानबिन समिति गठन भयो, तर छानबिन समितिले आजसम्म कुनै पनि हत्याराको पत्ता लगाउन सकेको छैन। कानुनको दायरामा यदि छोड्यो भने यो कानुन केपी ओली पनि त हत्यारा हो, प्रचण्ड हत्यारा हो, शेरबहादुर देउवा हत्यारा हो।
हाम्रो बालेन दाइले सिकाउनु पर्छ है।
हामीले कानुनको हातमा हामीले छोड्नु हुँदैन, किनकि यो देशको कानुन भनेको बिकाउ कानुन हो।
देख्न सक्नुहुन्छ दर्शकबिन, नयाँ पुस्ता जेनजी पुस्ताको यो आन्दोलन देख्न सक्नुहुन्छ। नेपाल आर्मी, नेपाल प्रहरी, नेपाल आर्मीको हेलिकप्टर देख्न सक्नुहुन्छ दर्शक। नेपाल आर्मीको हेलिकप्टर भर्खरै पनि माथिबाट हाम्रो टाउको माथिबाट उडेर गएको छ। पक्कै पनि त्यो केही न केही निरीक्षण गर्नका लागि, केही हेर्नका लागि आएको हुन सक्छ। यो देख्न सक्नुहुन्छ दर्शकबिन, आज पनि यो सांसद भवनको गेट अगाडि छौँ हामी दर्शकबिन। पक्कै पनि यो आन्दोलन आज पनि तुइनेवाला छैन। जसरी विद्यार्थीहरू मारेको छ त्यसरी नै यिनीहरूलाई पनि मार्नुपर्छ भन्ने यो जनताको आक्रोश छ दर्शकबिन। यो भिड यो देख्न सक्नुहुन्छ दर्शकबिन, आकाशमा हेलिकप्टर देख्न सक्नुहुन्छ दर्शकबिन। यो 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 दृश्य देखाउँदैछु दर्शकबिन, यो नेपाली युवाको यो दृश्य, यो गेट अगाडिको यो दृश्य, यो देख्न सक्नुहुन्छ दर्शक। यो देख्न सक्नुहुन्छ नेपाल प्रहरीले यो सांसद भवन अगाडि कसरी ब्यानर लगाएको छ दर्शकबिन। नेपाल प्रहरी र यो आतंक, यो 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 विरोधीहरू बीच अहिले घम्सा घम्सी चलिरहेको छ दर्शकबिन। यो दृश्य हामी यहाँबाट भागा भाग छौँ दर्शकबिन। यो दृश्य यो देख्न सक्नुहुन्छ दर्शकबिन, हामी यहाँबाट भागा भाग छौँ। यो दृश्य यो देख्न सक्नुहुन्छ दर्शकबिन, हेर्न सक्नुहुन्छ नेपाल प्रहरी बीच नेपाल प्रहरीलाई ढुङ्गा प्रहार भएको छ दर्शकबिन। नेपाल प्रहरीलाई ढुङ्गा प्रहार भएको छ दर्शकबिन। यो दृश्य हामी यहाँबाट देखाउँदैछौँ दर्शक, नेपाल प्रहरी माथिको यो दृश्य। यो दृश्य दर्शकबिन, म निशब्द भएको छु दर्शकबिन। यो दर्शकबिन, यो दृश्य दर्शकबिन, म केही बोल्न सकेको छैन दर्शकबिन। यो देख्न सक्नुहुन्छ यो दृश्य देखाउँदैछु दर्शकबिन। मैले यो दृश्य मैले शब्दमा बयान गर्न सकिनँ दर्शकबिन। यो दृश्य मैले शब्दमा बयान गर्न सकिनँ। यहाँनिर असुर ग्यास देखिन्छ दर्शक, फेरि असुर ग्यास प्रहार भइसकेको छ, असुर ग्यास। र अहिले नेपाल प्रहरी र यो आन्दोलन, यो जेन्जी पुस्ता, नयाँ पुस्ताहरू बीच यस्तो खालको झडप भएको छ दर्शकबिन। मैले के बोल्न सकिनँ दर्शकबिन। नेपाल प्रहरीको पनि भागाभाग, यहाँनिर आन्दोलनकारीको पनि भागाभाग भइसक्यो। यो दृश्य हामी देखाउँदैछु दर्शकबिन, हेर्न सक्नुहुन्छ। नेपाल प्रहरी र आन्दोलनकारी बीच केही बातचित हुँदैछ र उता देख्न सक्नुहुन्छ दर्शकबिन, आन्दोलनकारीहरू यसरी आक्रोशमा छन् र यता एपीएफको टिम, नेपाल सशस्त्र प्रहरीको यो टिम देख्न सक्नुहुन्छ दर्शकबिन। नेपाल सशस्त्र प्रहरीको यो घेराउ देख्न सक्नुहुन्छ दर्शकबिन। अहिले हामी छौँ ठ्याक्कै संसद भवनको अगाडि। संसद भवन अगाडि रणमैदान बनेको छ दर्शकबिन। यस्तो रणमैदान कि यो बाहिर देशको रणमैदान होइन, यो नेपालकै जनतासँगको, नेपाल प्रहरीसँगको र नेपाली जनता र नेपाल प्रहरीसँगको रणमैदान बनेको छ दर्शकबिन। यो सांसद भवन अगाडि यस्तो रणमैदान बनेको छ कि यो दृश्य हामी तपाईँलाई देखाउन पनि डर लाग्छ, आँसु आउँछ दर्शकबिन, मनबाट आँसु आउँछ, के हुँदैछ मेरो देश। पक्कै पनि हिजो चालेको त्यो गेन्जी समुदायका नयाँ पुस्ताहरूले, नयाँ युवाहरूले चालेको त्यो सुरुवातले नयाँ नेपाल आउन अब धेरै समय लाग्दैन। नयाँ नेपाल झुल्किनेछ, नयाँ घाम उदाउ, नयाँ घाम झुल्किनेछ, त्यो खालको सन्देश, त्यो खालको दृश्य यहाँ देखिँदैछ दर्शकबिन। पक्कै पनि नयाँ यो आन्दोलन यसरी चर्किँदै गयो भने नयाँ नेपाल आउन धेरै समय लाग्दैन भन्ने हामीलाई शङ्का छ दर्शकबिन। हाम्रो देशको शासकहरूले यो बुझ्न जरुरी छ, नेपाल विद्यार्थीहरूमाथि, कुनै पनि विद्यार्थीहरूमाथि नेपाल प्रहरीले बन्दुक प्रहार, लट्ठी चार्ज, असुर ग्यास हान्ने नेपालको संविधानमा अधिकार छैन दर्शकबिन। तर नेपाल प्रहरीले गरेको छ त्यो काम। हिजो बन्दुक प्रहार गरेको छ, असुर ग्यास हानेको छ, लट्ठी चार्ज गरेको छ स्टुडेन्टहरूमाथि दर्शकबिन, विद्यार्थीमाथि यो यसरी अपच्य व्यवहार गरेको छ। नेपाल प्रहरीको पनि त्यो एउटा दादागिरी हो दर्शकबिन। दादागिरी शैलीमा नेपाल प्रहरीले त्यो काम गरेको छ। त्यो कामको हामी पनि घोर भर्त्सना गर्छौँ। र गृहमन्त्री रमेश लेखकले राजीनामा दिइसकेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामाले मात्र पुग्दैन दर्शकबिन, विद्यार्थीमाथि बन्दुकको गोली चलाउनको लागि आदेश दिने त्यो व्यक्तिहरूलाई पनि खोजेर छानबिन गरेर सजाय दिनुपर्छ दर्शकबिन। त्यस्तो व्यक्तिहरूलाई देश निकाला गर्नुपर्छ। र हेर्न सक्नुहुन्छ नेपाल प्रहरी र आन्दोलनकारी बीच यहाँ झडप भइरहेको छ। सांसद भवन अगाडि यस्तो रणमैदान बनेको छ कि दर्शकबिन, त्यहाँ ढुङ्गा गोली वर्षा, ढुङ्गाको वर्षा, गोलीको वर्षा, असुर ग्यासको वर्षा छ त्यहाँ संसद भवनको गेटमा दर्शकबिन। र यो दृश्य हामी देखाउँदैछौँ दर्शकबिन। यो दृश्य देख्न सक्नुहुन्छ यहाँनिर नेपाल प्रहरी र आन्दोलनकारी बीच पक्कै पनि झडप हुने स्थिति देखिँदैछ। र यता नेपाल प्रहरी पनि तयार छ दर्शकबिन। नेपाल प्रहरी पनि एकदम आफ्नो पोजिसनमा बसेको छ दर्शकबिन, नेपाल प्रहरी। र उता आन्दोलनकारी देख्न सक्नुहुन्छ दर्शकबिन, कालो झन्डा ल्याएर आएको छन् दर्शकबिन। आन्दोलनकारीहरू कालो झन्डा ल्याएर आएको छन् दर्शकबिन। देख्न सक्नुहुन्छ दर्शकबिन, आन्दोलनकारीहरू देख्न सक्नुहुन्छ कालो झन्डा ल्याएर आएको छ दर्शकबिन। आन्दोलनकारीहरू कालो झन्डा ल्याएर आएको छन्। हिजोसम्म नेपालको झन्डा बोकेर हिँड्ने आन्दोलनकारीहरूले आज कालो झन्डा बोकेर आएको छन् दर्शकबिन। यो पक्कै पनि परिवर्तन खोजेको छ दर्शकबिन। नयाँ पुस्ताले परिवर्तन मागेको छ। यो कुरा बुझ्न जरुरी छ सत्तामा बस्नेहरूले दर्शकबिन। कालो झन्डा बोक्नलाई बाध्य बनाइएको छ, बाध्य भएको छ यो पुस्ता। देख्न सक्नुहुन्छ नयाँ पुस्ता कालो झन्डा बोकेर अगाडि बढ्दैछ। यो दृश्य पक्कै पनि एकदम डरलाग्दो छ दर्शकबिन। हिजोको 21 जनाको मृत्युपछि 300 भन्दा धेरै घाइते छन्। पक्कै पनि त्यो विद्यार्थीहरू बच्छ कि मर्छ भन्ने अत्तो पत्तो छैन। कतिको ब्लड कमी भएर अहिले पनि आन्दोलन, अहिले पनि अस्पतालको बेडमा लडिरहेको छन् दर्शकबिन। र यहाँ देख्न सक्नुहुन्छ अझै पनि यो आन्दोलन चर्किँदैछ। नेपाल प्रहरीले यसरी खटाइएको छ, नेपाल प्रहरीलाई यसरी खटाइएको छ यो। र यहाँ आन्दोलनकारीहरूले काठमाडौँदेखि विभिन्न देशभरिको ठाउँमा आन्दोलन चर्काएको छ दर्शकबिन। र हाम्रो नेता बनाउँदाहरूले एक चुइको बोलेको छैन, तर अभियन्ताहरूले बालेन शाह, हर्का साम्पाङ जस्तोले बोलेको छ र उनीहरू पनि यो समर्थन, यो कार्यक्रमलाई, यो कुरालाई समर्थन गरिरहेको छ दर्शकबिन। बालेन शाहले पनि समर्थन गर्नुभएको छ, हर्का साम्पाङले पनि समर्थन गर्नुभएको छ दर्शकबिन। र यो पुस्ताले पक्कै पनि बालेन शाहलाई पनि खोजिरहेको छ दर्शकबिन। बालेन शाहलाई पनि बालेन शाह तिमी कहाँ छौ भनिरहेको छ। यो देख्न सक्नुहुन्छ, यो दृश्य हामी देखाउँदैछौँ दर्शकबिन। पक्कै पनि दर्शकबिन यो दृश्य देख्न सक्नुहुन्छ काठमाडौँको सांसद भवनको गेट अगाडि देख्न सक्नुहुन्छ आगो लागि गरिएको छ युवा पुस्ताहरूले यो प्रकार आगो लागि देख्न सक्नुहुन्छ। यहाँनिर बम, असुर ग्यास प्रहार, बन्दुक प्रहार, लाठीचार्ज धेरै भइरहेको छ दर्शकबिन। यहाँ नेपाल प्रहरीको यहाँ अन्याय देख्न सक्नुहुन्छ दर्शकबिन। नेपाल प्रहरी यसरी खटिएको छ र यहाँनिर आगो लगाइएको छ। र यहाँ यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। दृश्य युवाहरू जस्टिसको लागि जस्टिस माग्दैछ दर्शकबिन। पक्कै पनि नयाँ युवाहरूले नयाँ देश खोजेकै हो भन्ने पुष्टि भइसकेको छ दर्शकबिन। अब सत्तामा बसेकोहरूले त्यो सत्ता छोड्न जरुरी देखिन्छ दर्शकबिन। पक्कै पनि नभने जबसम्म सत्ता छोड्दैन यो आक्रोश तुइनेवाला छैन जस्तो देखिन्छ दर्शकबिन। किनभने अब 20 जना 21 जनाको ज्यान लिइसकेको छ यो सरकारले। अब अझै पनि कति दिन बाँकी छ दर्शकबिन, यो हेर्न बाँकी छ दर्शकबिन। यो दृश्य हामी देखाउँदैछौँ दर्शकबिन, यो दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ दर्शकबिन। यसरी आगो लागि भएको छ र यो युवाहरूको यो नारा देख्न सक्नुहुन्छ दर्शकबिन। यो देख्न सक्नुहुन्छ, हामी यो प्रत्यक्ष यहाँबाट देखाउँदैछौँ दर्शकबिन। यहाँ एपिएफ प्रहरी, नेपाल प्रहरी र नेपाल आर्मी समेत खटाइएको छ। तिनटै बल प्रयोग गरिएको छ दर्शकबिन। र यहाँनिर आगो लागि भइसकेको छ, आगो लागि गरिएको छ जेनजी पुस्ताले। र यो आन्दोलन अब जेनजी पुस्ताको मात्र नभए सम्पूर्ण अभिभावकको आन्दोलन बनिसकेको छ दर्शकबिन। यहाँनिर सबै अभिभावकहरू जोडिसकेको छ दर्शकबिन। यो दृश्य हामी देखाउँदैछौँ काठमाडौँको बानेश्वरबाट यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ दर्शकबिन। दर्शकबिन हामी ठ्याक्कै यो देख्न सक्नुहुन्छ अहिले युवा पुस्ताहरूले सङ्घीय सांसदभित्र छिरेर सङ्घीय सांसद जलाइसकेको छ दर्शकबिन। सङ्घीय सांसद भवन जलाइसकेको छ, सङ्घीय सांसद पुरा कब्जा गरिसकेको छ दर्शकबिन। यो देख्न सक्नुहुन्छ, यो सङ्घीय सांसदको यो दृश्य देख्न सक्नुहुन्छ। सङ्घीय सांसद भवन जलाएर नयाँ पुस्ताहरूले कब्जा गरिसकेको छ। पक्कै पनि नयाँ नेपाल आउने यो स्थिति देखिन्छ दर्शकबिन। नयाँ नेपाल आउन सक्ने यो स्थिति देख्न सक्नुहुन्छ दर्शकबिन। सङ्घीय सांसद भवन जलाएर यो आक्रोश देख्न सक्नुहुन्छ नयाँ जेनजी नयाँ पुस्ताको दर्शकबिन। सङ्घीय सांसद भवन जलाइएर यहाँ युवाहरूले खुसी व्यक्त गर्दैछ दर्शकबिन। यो खुसी मनाउँदैछ दर्शकबिन। यो सङ्घीय सांसद भवन यसरी जलाइएको छ दर्शकबिन। मेरो मुटु कामिन्छ। पक्कै पनि यो युवाहरूले नयाँ नेपाल खोजेकै हो, नयाँ नेपाल पाउँछ भन्ने यो युवाहरूको समाज देखिन्छ दर्शकबिन। यस्तो यो दृश्य, नेपालको यस्तो स्थिति, यस्तो दुर्गति आउँछ भनेर मैले सोचेको पनि थिएन, तर यो सोच्दै नसोचेको कुरा आज भइसकेको छ दर्शकबिन। सङ्घीय सांसद भवन जेन्जीले कब्जा गरिसकेको छ, आगो लगाइसकेको छ दर्शकबिन, यो जलाइसकेको छ दर्शकबिन।
सिंहदरबार
के भन्नुहुन्छ, के भन्नुहुन्छ
अबको टार्गेट भनेको सिंहदरबार हो। हेर्नु, संसद भवन पूर्ण रूपमा ध्वस्त भइसकेको, अब सिंहदरबार, त्यहाँपछि पालकोट, त्यहाँपछि पुनर्निर्कण्ठ हुँदै अब खोजी खोजी नेताहरूको अन्त्य गर्ने दिन आइसक्यो।
तपाईँहरू? सिंह हजुर, के अब नेताहरूलाई खोजी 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 लखेट्ने अब?
अब एयरपोर्ट पनि चाँडै कब्जा हुँदैछ, अब भाग्न पनि पाउँदैन।
हजुर हजुर,
यही देशमा राखेर यही संसद भवनमा यसै गरी आगो लगाएर घरभित्र थुनेर सिकाउने हो नेताहरूको अब खलास भइसक्यो।
देख्न सक्नुहोस् दर्शकबिन, यो युवा पुस्ताको आक्रोश देख्न सक्नुहोस् दर्शकबिन,
परिङ्गाललाई चलाउनुको परिणाम यही हो, जेन्जीलाई चलाउनुको परिणाम यही हो। नेता बुढापाकाहरूले अब सम्झी हुन्छ, उनीहरूका दिन गन्ती आजबाट सुरु भयो। जसरी भवन जलिरहेको छ उनीहरूको लास पनि यसरी नै जल्नेछ। यो चाहिँ लेखेर राख्दा हुन्छ। कहाँ भाग्छौ? यो दुनियाँको जुनसुकै कुनामा भागे पनि पानी पनि छुपी पनि निकालेर लिएर आउँछु।
देख्न सक्नुहोस् गेन्जी। अब चाहिँ नेपाली युवाहरूले, गेन्जी पुस्ताहरूले चाहिँ नेताहरूलाई खोजी खोजी छानी छानी देश निकाला गर्ने भन्ने उनीहरूको व्यक्त अभिव्यक्ति छ। यो दृश्य देख्न सक्नुहुन्छ, यसरी तोडफोड भएर आगो लगाइसकेको छ दर्शकबिन सिंहदरबारभित्र। यो दृश्य हामी देखाउँदैछौँ दर्शकबिन। यो दृश्य यो देख्न सक्नुहुन्छ दर्शकबिन, गेन्जी पुस्ताको यो आक्रोश। सिंहदरबार कब्जा गरेर सिंहदरबार जलाइसकेपछि गेन्जी पुस्ताहरू, नयाँ पुस्ताहरू यो देख्न सक्नुहुन्छ दर्शकबिन। यो दृश्य हामी यहाँबाट काठमाडौँबाट प्रसारण गरिरहेका छौँ। सांसद भवन, सङ्घीय सांसद भवन तोडफोड गरेर जलाइसकेपछि जेन्जी पुस्ताहरू अब सिंहदरबारतर्फ अगाडि बढ्दैछ दर्शकबिन। यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ दर्शकबिन। दर्शकबिन, यो दृश्य हामी तपाईँलाई देखाउँदैछु। नयाँ युवा पुस्ता, जेन्जी पुस्ताले सङ्घीय सांसद भवन जलाइसकेपछि यहाँ सिंहदरबारमा आएको छ। सिंहदरबार पनि जलाउने प्रयास हुँदैछ, सिंहदरबारमा पनि आक्रमण हुँदैछ दर्शकबिन। यो देख्न सक्नुहुन्छ यो दृश्य हामी देखाउँदैछौँ। दर्शक यो दृश्य हामी देखाउँदैछौँ दर्शक। यो दृश्य हामी देखाउँदैछौँ दर्शक। पनि यो देख्न सक्नुहुन्छ सिसिटिभी देख्न सक्नुहुन्छ दर्शक। यो नेपाल, बङ्गलादेश र श्रीलङ्का भन्दा पनि दर्दनाक स्थितिमा पुगिसकेको छ दर्शकबिन। पक्कै पनि दर्शकबिन यहाँनिर आन्दोलनकारीहरू भित्र छिरिसकेको अवस्था छ। हामी आन्दोलनभित्र छिरेर, आन्दोलनकारीहरू भित्र छिरेर सिंहदरबार अगाडि नै तोडफोड गरिएको छ। देख्न सक्नुहुन्छ दर्शकबिन, देख्न सक्नुहुन्छ दर्शकबिन, देख्न सक्नुहुन्छ दर्शकबिन यो दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ दर्शकबिन। हामी अहिले छौँ सिंहदरबार गेट अगाडि दर्शकबिन, सिंहदरबार भित्र छौँ, जहाँबाट देश चल्छ दर्शकबिन। सम्पूर्ण मन्त्रीहरू यहीँ बस्छ दर्शकबिन। गृह मन्त्री, रक्षा मन्त्री, शिक्षा मन्त्री, सिँचाइ मन्त्रीदेखि सम्पूर्ण एकै ठाउँमा बस्ने ठाउँमा आज हामी आइपुगेको छौँ दर्शकबिन। यो दृश्य हामी यहाँ देखाउँदैछौँ दर्शकबिन। यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। नेपाल प्रहरी, नेपाल आर्मी पछि सरेको छ दर्शकबिन। सिंहदरबार भित्र छिरेको छ दर्शकबिन। सिंहदरबार भित्र छिरेको छ दर्शकबिन। यो आक्रोश तपाईँहरूलाई हामी देखाउँदैछौँ। नेपाल आर्मी पछि सरेको छ दर्शकबिन।
नेपाल आर्मी पछि हटेको छ दर्शकबिन। यो दृश्य हामी देखाउँदैछौँ दर्शकबिन। यो दृश्य दर्शकबिन हामी सोच्न पनि सकेको थिएन दर्शकबिन, सिंहदरबारभित्र यसरी यो आन्दोलनकारीहरू प्रवेश गर्छ भनेर। देख्न सक्नुहुन्छ दर्शकबिन, सिंहदरबारभित्र छिरेर तोडफोड गरिँदैछ दर्शकबिन। दर्शकबिन यो दृश्य हामी देखाउँदैछु तपाईँहरूलाई। सिंहदरबारभित्र छौँ दर्शकबिन हामी यतिखेर दृश्य हामी देखाउँदैछु दर्शकबिन। यो सोचेको पनि थिएन, यो देख्न सक्नुहुन्छ दर्शकबिन। यो दृश्य हामी सोच्न पनि सकेको थिएन दर्शकबिन। यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन, हामी देखाउँदैछौँ यतिखेर यो दृश्य। सिंहदरबारभित्र आन्दोलनकारीहरू छिरेर तोडफोड गरेको छ दर्शकबिन। यो दृश्य हामी देखाउँदैछु दर्शकबिन। यो दृश्य हामी यहाँबाट देखाउँदैछु तपाईँलाई दृश्य दर्शकबिन। यो दृश्य हामी तपाईँहरूलाई देखाउँदैछु दर्शकबिन। ओ हेलमेटहरू लगाऊ है, सेफ्टीको लागि हेलमेट खोसेर लगाऊ दर्शकबिन। यो दृश्य सम्पूर्ण सरकारी गाडीहरू, सरकारी सम्पत्तिहरू तोडफोड गरिँदैछ दर्शकबिन। यो देख्न सक्नुहुन्छ यो दृश्य। यो दृश्य एकदमै सिंहदरबार भित्र यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। यो दिन यो समय आउँछ भन्ने सोचेको पनि थिएन, तर यो देख्न सक्नुहुन्छ दर्शकबिन। यो दृश्य सिंहदरबारभित्र छिरेर यसरी तोडफोड गरियो, आग लागि गरियो। देख्न सक्नुहुन्छ दर्शकबिन, जेनजी पुस्ताको यो अघि यो आक्रोश देख्न सक्नुहुन्छ दर्शक।
ए अँ, त्यो आन्दोलनले फुक्या होला नि त्यो त, आन्दोलनले फुक्या होला नि त्यो त।
हजुर,
खोइ यो जलाइदिनु जलाइदिनु भने यहाँ आगो हल्का लगाइदिनु न। खोइ को छ दाइ?
यो दर्शकबिन यो दृश्य हामी देख्न सक्नुहुन्छ। सिंहदरबार यतिखेर तोडफोड भएको छ दर्शकबिन। यो देख्न सक्नुहुन्छ दर्शकबिन, हामी छौँ अहिले काठमाडौँ जिल्ला प्रहरी परिषद कार्यालय अगाडि। यहाँ फनल्यान्ड यहाँ बच्चाहरू खेल्ने ठाउँ छ। तर यहाँ हिजोको आन्दोलनमा जेनजी समूह भन्ने अराजक ग्रुपहरूले गरेको यो आन्दोलनको यो परिणाम यहाँ स्कुटी बाइक सबै यो खोलामा छ। यो देख्न सक्नुहुन्छ, यो एउटा नाला, खोला भन्ने कि नाली भन्ने, यो यहाँनिर यसरी छ। यो दृश्य हेर्दाखेरि कतै पक्कै पनि सामान्य लागिँदैन। दर्शकबिन, म यतिखेर सिंहदरबार भित्र छौँ। देख्न सक्नुहुन्छ जेनजी पुस्ता, नयाँ पुस्ताहरूले सङ्घीय सांसद घेरेर सङ्घीय सांसदको प्रहरी, सशस्त्र प्रहरीको ब्यारेक तोडेर सङ्घीय सांसद भवन, सङ्घीय सांसद हल जलाइसकेपछि अहिले यो हुल सिंहदरबारमा छिरेको छ दर्शकबिन। सिंहदरबारभित्र छिरिसकेपछि पनि यतिकैमा बसेन दर्शकबिन, यो आक्रोश देख्न सक्नुहुन्छ। सिंहदरबारभित्र छिरेर बाइक जलाउने र यो सरकारी गाडीहरू जलाउने र यो सरकारी सम्पत्ति तोडफोड गर्ने भइरहेको छ। यो यहाँनिर देख्न सक्नुहुन्छ दर्शकबिन, यो देख्न सक्नुहुन्छ दर्शकबिन, यति आक्रोशजनक यो दृश्य। यो दृश्य म तपाईहरुलाई कसरी बयान गरौँ दर्शकबिन, मेरो मुटु कामिरहेको छ दर्शकबिन। यो दृश्य आउला भन्ने मैले सोचेको थिएन दर्शकबिन। यो दृश्य देख्न सक्नुहुन्छ, सिंहदरबारभित्र छिरेर सरकारी गाडीहरू सबै तोडफोड गरिँदैछ जेनजीहरूले दर्शकबिन। यो जेनजी नयाँ पुस्तालेहरूले यस्तो गरिँदैछ दर्शकबिन। यो दृश्य हामी देखाउँदैछ तपाईँहरूलाई।
यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन, जेनजी पुस्ता पछि पछि र नेपाल प्रहरी अघि अघि। यो दिन देख्न सक्नुहुन्छ दर्शकबिन, यो दिन आएको छ आज। नेपाल प्रहरीले पनि हार मानेको छ, नेपाल प्रहरीले सरेन्डर गरेको छ। यो देख्न सक्नुहुन्छ नेपाल प्रहरीलाई केही जेनजी पुस्ताकै जेनजी टिमबाट उनीहरूलाई सुरक्षा दिइरहेको छ र जेनजी नेपाल प्रहरीले सरेन्डर गरिसकेको छ। नेपाल प्रहरीले हामी केही गर्दैनौँ भनिसकेको छ र यता जेनजी पुस्ताहरू सांसद भवनको विभिन्न ठाउँहरू तोडफोड गरिँदैछ, आगो लगाइँदैछ र गाडीहरू, सरकारी गाडीहरू सबै जलाइँदैछ। दर्शकबिन, यो दृश्य हामी देखाउँदैछौँ। यो दृश्य यहाँनिर नेपाल प्रहरी पनि यसरी नेपाल प्रहरीलाई सुरक्षा दिनुपर्ने दिन आएको छ दर्शकबिन। नेपालमा युवाहरूले, जेनजीहरूले, जेनजी पुस्ताहरूले नेपाल प्रहरीलाई पनि केही सुरक्षा दिइरहेको छ। दर्शकबिन, यो दृश्य हामी देखाउँदैछौँ। देख्न सक्नुहुन्छ दर्शकबिन, नेपाल प्रहरी अहिले शान्त भएर बसिरहेको छ र यो दृश्य यता जेनजीका समुदायहरूले, जेनजीका समूहहरूले यहाँनिर नेपाल प्रहरीलाई पनि केही सुरक्षा दिएर नेपाल प्रहरीलाई यहीँनिर बस्नु भन्ने आग्रह गर्दै उनीहरूभित्र सिंहदरबार तोडफोड गर्नेदेखि लिएर सिंहदरबार जलाउने सम्मको कार्य हुँदैछ। दर्शकबिन, यो दृश्य, यो जेनजीले सङ्घीय सांसद भवन जलाइसकेपछि सिंहदरबार पनि प्रवेश गरेर सिंहदरबार पनि जलाइसकेको छ। दर्शकबिन, यो दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ अहिले। पक्कै पनि यो जेनजी पुस्ताले नयाँ नेपालको सुरु गरेको छ। दर्शकबिन, यो दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ, नयाँ नेपालको सुरु भएको छ। दर्शकबिन, यो दृश्य देख्न सक्नुहुन्छ, हामी छौँ अहिले काठमाडौँको सिंहदरबारभित्र। सिंहदरबारभित्र जेनजी समूहले यस्तो तोडफोड आगलागी, यो पक्कै पनि देशको परिवर्तन हो। दर्शकबिन, यो पड्किरहेछ बुङ बुङ, देख्न सक्नुहुन्छ। यो दर्शकबिन, यो सिंहदरबार ध्वस्त भएको छ। दर्शकबिन, के हो यो, के हो यो? यो दृश्य देखाउँदैछु हामी दर्शकबिन। काठमाडौँको सिंहदरबार यतिखेर ध्वस्त भइसकेको छ, कब्जा भइसकेको छ, सिंहदरबार जलाइसकेको छ। नयाँ पुस्ताहरूले पक्कै पनि वीर गोर्खालीको रगत अझै पनि शरीरमा छ भन्ने देखाएको छ। अहिले नेपालको सबै सङ्घीय सांसद जलाइयो, सिंहदरबार जलाइयो। अझै पनि केपी ओली या भनौँ नयाँ नेता, यो नयाँ पुस्ताले देश चलाउने नेताहरूलाई खोजिँदैछ। खोजी खोजी मार्छु काट्छु भन्ने यो नारा चलाउँदैछ। दर्शकबिन, यो देख्नुहुन्छ सिंहदरबार ध्वस्त भइसकेको छ। यतिखेर काठमाडौँको सिंहदरबारमा आगो लागेको छ र नयाँ जेनजी पुस्ताले, नयाँ युवाहरूले, नयाँ पुस्ताहरूले देश परिवर्तन गरेको छ। दर्शकबिन, देख्न सक्नुहुन्छ। र अहिले यो खुसीको क्षण छ दर्शकबिन, यो जेनजीहरूको लागि। जेनजीहरूले र नयाँ नेपाल चाहनेहरूले खुसी मनाइरहेका छन् दर्शकबिन। यतिखेर सांसद भवन जलाइसकेपछि सिंहदरबार जलाउँदैछ र अब नेताहरूको घर घरमा छिर्ने, घर घर जलाउने भन्ने आह्वान गरिरहेको छ दर्शकबिन। यो दृश्य हामी देखाउँदैछौँ दर्शकबिन, कति नेताहरू भागिसकेको छ यहाँबाट। दर्शकबिन, यो देख्न सक्नुहुन्छ अहिले सिंहदरबारभित्र छिरेर आगो लागि गरिसकेको छ, आगो जलाइसकेको छ, आगोले जलाइसकेको छ। यो दृश्य देख्न सक्नुहुन्छ। हिजोको दिनमा गरेको त्यो जेनजीले सुरुवात गरेको त्यो आन्दोलनमा आज अभिभावकहरू पनि समर्थन गर्दै अभिभावकहरू पनि उपस्थित भएको छ र उपस्थित अभिभावक र जेनजी र सम्पूर्ण नेपाली जनताले आज यो नयाँ नेपाल ल्याउन सफल पारेको छ। दर्शकबिन, देख्न सक्नुहुन्छ सांसद भवनदेखि सिंहदरबार सबै जलाइसकेको छ अहिले। यो देख्न सक्नुहुन्छ अहिले हामी ठ्याक्कै यो सिंहदरबारको गेट अगाडि छौँ दर्शकबिन। सिंहदरबारको गेट अगाडि भन्दा पनि हामी गेट यहाँ छ, हामी अझै ठ्याक्कै सिंहदरबारभित्र छौँ। सिंहदरबार जलिसकेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। जेनजी पुस्ताले, युवाहरूले यो जितको खुसी मनाइरहेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ तपाईँहरूले। सिंहदरबार जलाइसकेको छ यतिखेर, देख्न सक्नुहुन्छ यो दिन, यो दृश्य। पक्कै पनि हिजो जति पनि शहीद भए विद्यार्थीहरू, त्यो विद्यार्थीहरूको आत्माले न्याय पाएको महसुस गरिँदैछ दर्शकबिन, महसुस हुँदैछ दर्शकबिन। र यो जेनजी नयाँ पुस्ताले चालेको त्यो कदम आज सफल भएको छ, उनीहरूको माग पुरा भएको छ, सिंहदरबार जलाएको छ। तर पनि हत्याराहरूलाई समात्न सकेको छैन, किनभने केपी शर्मा ओली फरार भइसकेको छ। दर्शकबिन, देख्न सक्नुहुन्छ केपी शर्मा ओली भागिसकेको छ यो देशबाट।
र अब सिंहदरबार जनताले कब्जा गरेको छ दर्शकबिन। यो देख्न सक्नुहुन्छ दृश्य हामी देखाउँदैछौँ दर्शकबिन। यो दृश्य छैन नि त, यो दृश्य हामी देखाउँदैछौँ दर्शकबिन। यो दृश्य हामी देखाउँदैछौँ दर्शकबिन। म बोल्न सकेको छैन दर्शकबिन, म भावुक भइरहेको छु। कहाँ जाँदैछ हाम्रो देश? तर पनि गेन्जी पुस्ताको नयाँ नेपाल ल्याउने अभियान पुरा भएको छ दर्शकबिन। यो दृश्य हामी देखाउँदैछौँ दर्शकबिन। यता नेपाल आर्मी तैनात छन् भने यता युवाहरू सिंहदरबार छिरेर सिंहदरबार जलाइसकेको छ दर्शकबिन। यो दृश्य हामी देखाउँदैछौँ तपाईँलाई दर्शकबिन। फाइनली देख्न सक्नुहुन्छ तपाईँहरूले, सङ्घीय सांसद भवन जलाइसकेको छ। सङ्घीय सांसद भवन यतिखेर जेनजी पुस्ताले र सम्पूर्ण नेपाली जनताहरूले मिलेर तोडफोड गरेर लडेर नेपाल प्रहरीसँग जुधेर आफ्नो ज्यानको बाजी राखेर यो सङ्घीय संसद भवनभित्र छिरेर तोडफोड गरेर पनि सङ्घीय संसद भवन जलाइसकेको छ। यो पक्कै पनि नयाँ पुस्ताको जित भएको छ दर्शकबिन सङ्घीय संसदसम्म। अब यो नयाँ पुस्ता अब प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर विभिन्न देशका नेताहरूको घर घरमा जाने भन्ने अभियान सुरु भइसकेको छ। यो अभियान बोकेर यो नारा बोकेर यो युवाहरू अघि बढ्दैछ दर्शकबिन। अब हेरौँ कुन कुन नेताहरूको भागाभाग हुन्छ दर्शकबिन, किनभने सङ्घीय सांसद यसरी आज यसरी कब्जा गरियो। यो दृश्यको भिडियो म यो आफ्नो युट्युब च्यानलमा हाल्नेछु दर्शकबिन, म लिङ्क दिनेछु, यो युट्युबमा हेर्नु होला दर्शकबिन। किनभने यसरी त्यो सबै दृश्य मसँग छ दर्शकबिन, क्याप्चर गरेको छ, म हाल्नेछु, म दिन्छु होला, किन म दिन्छु, तपाईँहरूले हेर्नु होला। किनभने यो आजको यो पक्कै पनि जेनजीको जित, विद्यार्थीहरूको जित, नेपालीहरू पक्कै पनि डरपोक होइन रहेछन्, नेपालीहरू आँटेपछि पुरा गर्छन् भन्ने आज यो प्रमाण पुष्टि भएको छ दर्शकबिन। वीर गोर्खालीको रगत अझै पनि शरीरमा छ, वीर गोर्खालीको रगत अझै पनि नेपालीको रगत नसा नसामा छ भन्ने कुरा यो पुष्टि भइसकेको छ दर्शकबिन। किनभने नेपाल आर्मीको, नेपाल पुलिसको, सशस्त्र प्रहरीको त्यस्तो कडा कडा ब्यारेकलाई तोडेर अगाडि बढ्ने साहस अरूमा हुँदैन दर्शकबिन, अरूमा छैन। यो नेपाली जनताहरूले, नेपाली विद्यार्थीहरूले, नेपाली अभिभावकहरूले अझै पनि गोर्खालीको रगत मनमा छ, गोर्खालीको रगत नसामा छ भन्ने यो प्रमाण देखाएको छ दर्शकबिन। यो दृश्य देखाउनु यो अहिले हामी यो बानेश्वरको चोकमा छौँ दर्शकबिन। बानेश्वरको चोकबाट यो रिपोर्टिङ गर्दैछौँ। सङ्घीय सांसद भवन कब्जा गरेर जलाइसकेको छ दर्शकबिन। सङ्घीय सांसदभित्र अब केही पनि भेट्दैन, अब नेताहरू खोज्ने तयारी गरिँदैछ यो भिडले दर्शकबिन। यो देख्न सक्नुहुन्छ यो दृश्य बानेश्वरमा दर्शकबिन देख्न सक्नुहुन्छ। आज हिजोको आन्दोलनपछि आज पनि आन्दोलन तीव्र रूपमा चर्किरहेको छ र यहाँ नेपाल प्रहरीको यो सेना देख्न सक्नुहुन्छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको यो सेना यहाँ खटाइएको छ दर्शकबिन। हामी छौँ बानेश्वरको चोकमा र उतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ आग लागि भएर तोडफोड भएर सांसद भवन अगाडि महायुद्ध चलेको छ दर्शकबिन। नेपाल प्रहरी र आन्दोलनकारी बीच महायुद्ध चलेको छ। सांसद भवनको अगाडि तोडफोड भएको छ। नेपाल प्रहरीमाथि ढुङ्गा वर्षाइएको छ र नेपाल प्रहरीले पनि आन्दोलनकारीहरूलाई असुर ग्यास, बन्दुक र लठीचार्ज गरिएको छ दर्शकबिन। यो दृश्य हामी तपाईँलाई ठ्याक्कै काठमाडौँको बानेश्वरबाट देखाउँदैछु। यो देख्न सक्नुहुन्छ बानेश्वरको उतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन, आन्दोलनकारीहरूले कसरी ट्राफिक प्रहरी बस्ने स्थानलाई जलाइएको छ दर्शकबिन। यो दृश्य हामी तपाईँलाई यो बानेश्वरबाट देख्न सक्नुहुन्छ र नेपाल प्रहरी र नेपाल प्रहरी र आन्दोलनकारी बीच यहाँ अहिले सम्झौता केही न केही बातचित भइरहेको छ दर्शकबिन। यो दृश्य हामी तपाईँहरूलाई यहाँबाट देखाउँदैछु दर्शकबिन। यो दृश्य हामी देखाउँदैछु दर्शकबिन। नेपाल प्रहरी र आन्दोलनकारी बीच भइरहेको बातचित हुँदैछ नेपाल प्रहरी र आन्दोलनकारी बीच। र उता हेर्न सक्नुहुन्छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ उता एपिएफ सशस्त्र प्रहरी खटाइएको छ। एपिएफ सशस्त्र प्रहरी बल खटाइएको छ र यता आन्दोलनकारीको यो प्रदर्शन देख्न सक्नुहुन्छ। आन्दोलनकारी शान्त छैनन् दर्शकबिन। आन्दोलनकारी यस्तो डेन्जर रूपले चर्किएको छ। यो दृश्य हामी तपाईँलाई देखाउँदैछु दर्शकबिन। यो दृश्य देखाउँदैछु हामी दर्शकबिन। दर्शकबिन यो दृश्य हामी देखाउँदैछौँ दर्शकबिन। नेपाल प्रहरीले अझै पनि बन्दुक छाडेका छैनन्, बन्दुक बोकेर हिँडेका छन् नेपाल प्रहरीले। देख्न सक्नुहुन्छ लट्ठी बोकेर हिँडेका छन् लट्ठी चार्ज गर्नको लागि। नेपाल प्रहरी अझै पनि तानाशाही बन्दैछ। नेपाल प्रहरीको यो तानाशाही देख्न सक्नुहुन्छ दर्शकबिन। स्टुडेन्टहरूमाथि लट्ठी चार्ज, बन्दुक प्रहार, यो कहाँसम्मको न्याय हो दर्शकबिन? यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। हामी ठ्याक्कै बानेश्वरको चोकबाट छौँ दर्शकबिन। ट्राफिक प्रहरी बस्ने यो ट्राफिक प्रहरीको यो कन्ट्रोल, ट्राफिक प्रहरी जहाँ बसेर यो सडक व्यवस्थापन गरिन्थ्यो त्यो बस्ने ट्राफिक प्रहरी बस्ने ठाउँ नै जलाइएको छ दर्शकबिन गेन्जी पुस्ताले। हामी ठ्याक्कै बानेश्वर, काठमाडौँको बानेश्वर चोकमा छौँ। यहाँनिरको यो तनावग्रस्त स्थिति देख्न सक्नुहुन्छ दर्शकबिन। गेन्जी पुस्ता लगायतका अहिले सबै नयाँ गेन्जी पुस्ता मात्रै नभएर आज यहाँ अभिभावकहरू पनि जोडिएको छ दर्शकबिन। सम्पूर्ण अभिभावकदेखि सच्चा नेपालीहरू जोडिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो देख्न सक्नुहुन्छ दर्शकबिन। हामी तपाईँलाई यहाँ प्रत्यक्ष रिपोर्टिङ गर्दैछु दर्शकबिन। यो ग्राउन्ड रिपोर्टिङ हो। यहाँ हेर्न सक्नुहुन्छ ट्राफिक बस्ने सडक व्यवस्थापन गर्ने यो ठाउँलाई आगलागी गरिएको छ। यहाँ धेरै नेपालीहरू आक्रोशमा छन्, धेरै नेपालीहरू रुइरहेका छन् दर्शकबिन। यसको जनताले यसको जवाब खोजिरहेको छ। हिजो संविधान मिचेर जनता मार्ने, विद्यार्थी मार्ने जुन काम भएको छ त्यसको जवाब यहाँनिर यो आक्रोशले, यो भिडले मागिरहेको छ दर्शकबिन। यो देख्न सक्नुहुन्छ यहाँनिरको यो आक्रोश। यहाँ पक्कै पनि अहिले यो भिडलाई नियन्त्रण गर्न सक्ने कुनै पनि बल नेपालमा छ जस्तो लाग्दैन। किनभने अब नेपाल प्रहरीलाई पनि योहरूले जहाँ देख्यो त्यहीँ ढुङ्गा हान्ने योहरूको आक्रोश छ। त्यस्तो खालको योहरूको यहाँनिर अहिले वातावरण छ दर्शकबिन, त्यस्तो खालको माहौल छ दर्शकबिन। यो हामी यहाँबाट प्रत्यक्ष प्रसारण गरिरहेछौँ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ यो भिड देख्न सक्नुहुन्छ दर्शकबिन। यो भिड यहाँ बानेश्वरदेखि यो सांसद भवन सबै प्याक छ दर्शकबिन। भित्र छिर्ने प्रयास भइरहेको छ, भित्र सांसद भवनभित्र छिर्ने प्रयास भइरहेको छ दर्शकबिन। हामी जाँदैछौँ अगाडि दर्शकबिन। यो देख्न सक्नुहुन्छ र बानेश्वरबाट हामी सांसद भवनतर्फ लाग्दैछौँ। पक्कै पनि आजको यो भिडले सांसद भवन छिर्ने प्रयास गरिँदैछ दर्शकबिन। यो दृश्य हामी तपाईँलाई देखाउँदैछु।